हेलो, आज चाहिँ म तपाईँहरूलाई यो पानी झरीको सिजनमा अब हो ड्र्यागन फ्रुटको बिरुवा अथवा कलम काटेर सार्दै गरेको कि, अनि यो टक्क देखाउन चाहन्छु हो। यो चाहिँ मैले टोटल गरेर चाहिँ छवटा यस्तो चाहिँ यो जुन चाहिँ यसको बिरुवा भनौँ न, बिरुवा अब यो चाहिँ छवटा लिएको थियो र यो चाहिँ मैले अलिकति यहाँ पानीमा भिजाइरहेको थिएँ कि पानीमा भिजाउँदा चाहिँ यो चाहिँ यस्तो हुँदो रहेछ। हेर्नुहोस् न, त्यो घिउ कुमारी जस्तो यस्तो आउँदो रहेछ, लततत परेको हो। र यो चाहिँ छवटा छ, कति पाँचवटा छ, तर यो चाहिँ यो बिचमा यहाँ अलिक यस्तो भएको छ र यसलाई पनि दुइटै बनाउँछु हो। त्यसले गर्दा चाहिँ म छवटा चाहिँ बनाएर चाहिँ सारेर देखाउँछु। यसको लागि चाहिँ अब यो गमला पनि छवटै चाहिन्छ हो र मैले छवटा गमला चाहिँ रेडी गरेको छु हो यसलाई सार्नु लागि। अब चाहिँ म तपाईँलाई मल माटो भनेर देखाउँछु। यो सार्नु लागि चाहिँ मैले फर्स्टमा हेर्नुहोस् है, यहाँ टक्क बलुवा लिएको छु हो। यो बलुवा छ, किनभने बलुवा त बेस्टै तपाईँको लागि। र यो जुन चाहिँ ड्र्यागन फ्रुट छ, ड्र्यागन फ्रुट चाहिँ क्याक्टस भेराइटीको हो नि त, त्यसले गर्दा पानी पनि त्यस्तो चाहिँदैन नि त। जुन चाहिँ माटोमा त पानी होल्ड गरिरहने त्यस्तो परेन कि पानी त अब एकदम कम्ती मात्रै चाहिन्छ। अन्त चाहिँ बलुवा हालेको छु। यो बलुवासँग अब अलिअलि माटो, मल माटो पनि मिक्स गरेर हाल्छु हो। यो चाहिँ मल भयो, तपाईँको मल माटोहरू पनि छ यहाँनिर हो। बलुवा मल माटो मिक्स गरेर चाहिँ हालेर चाहिँ म बनाउँछु यसको। यसरी बलुवा मल माटोलाई चाहिँ मजाले मिक्स गर्नुपर्छ हो। तर यहाँ चाहिँ म्याक्सिमम् चाहिँ बलुवा छ, 70% चाहिँ बलुवा हालेको छु, 30% मात्रै अलिकति मल माटो हालेको छु हो। अनि यो बलुवामा चाहिँ नयाँ कटिङहरू जे पनि सार्नु चाहिँ एकदमै अब राम्रो हुन्छ, किनभने बलुवामा चाहिँ अलिकति झन् बलुवा अझ धोएर सार्यो भने चाहिँ यसमा चाहिँ तपाईँको जति पनि माइक्रोब्सहरू हुन्छ तिनीहरू अब एकदमै कम्ती हुने चान्सेस हुन्छ नि त। त्यसले गर्दा कुहिने चान्सेस कम्ती हुन्छ बलुवामा हो। अनि अब यो म गमलामा हालेर देखाउँछु सबैमा। हेर्नुहोस् है, मैले अब छवटा गमला रेडी गरेको छु हो। यो चाहिँ बलुवा र माटो मिक्स गरेर हो। अब यो छवटा गमलामा चाहिँ म सार्छु है। यो गमला रेडी गरेर पनि राखेँ मैले हो। यो अलिकति ओतमा राखेको मैले, किनभने पहिला सारेर घाम डाइरेक्ट पऱ्यो भने त मर्ने चान्सेस हुन्छ नि त। यो अलिकति घाम इन्डाइरेक्ट पर्ने ठाउँमा राखेको छु हो। अन्त चाहिँ अब यसलाई चाहिँ निकाल्नुपर्छ। यसलाई निकालेर हेर्नुहोस् है, यस्तो च्यापच्याप भएको रहेछ हो। यो चाहिँ मैले हिजो पानीमा डुबाएको थिएँ। खासमा चाहिँ के गर्नु पर्दो रहेछ भन्दा चाहिँ यो चाहिँ खासमा यसरी नै 6-7 दिन चाहिँ यो खासमा चाहिँ यसरी मर्दैन रहेछ यो हतपत कि। म चाहिँ भा मर्छ होला भनेर सोचेको थिएँ, तर मैले स्टडी गर्दा चाहिँ यो चाहिँ 6-7 दिन चाहिँ यसरी नै खुल्ला मात्रै राख्नु पर्दो रहेछ। अलिकति यो मुनिको मर्ने गरी त्यहाँदेखि मात्रै सार्नु पर्दो रहेछ हो। तर मैले चाहिँ अब हिजो पानीमा डुबाएको थिएँ, अन्त चाहिँ त्यसले गर्दा अब चाहिँ यो छुरीले, छुरी अथवा यस्तो काट्ने चिज है, त्यो राम्रो एकदमै अब यो तपाईँको या उयोहरू न त्यो भाइरसहरू नभएको टाइममा त्यहाँदेखि यसरी काट्नु पर्दो रहेछ टकटकी। यसरी यो मुनिको छ नि तपाईँको, यो मुनिको, यो चाहिँ फेरि उल्टा टक्क झुकिनु हुन्छ है, यसरी गाड्नुपर्छ। अब यो जरा आएको जस्तो देख्छ यहाँ माथि, हुनु पनि यो जरै नै आउँछ माथि कि, तर योपट्टि चाहिँ होइन, गाड्नेपट्टि चाहिँ यस्तो हुन्छ जहिले पनि सिधा चाहिँ यसरी गाड्नुपर्छ, सिधा यसरी हो। यो उकालोपट्टिको हुन्छ यो चाहिँ यसरी। अनि यो हेर्नु नि, नयाँ नयाँ कोपी लगाएको जस्तो साइनो हुन्छ नि, कोपी लगाएको जस्तो हुन्छ। र यो चाहिँ यसो उकालो गाड्नुपर्छ हो। र यो मैले यसरी काटेको छु, यही प्रकारले चाहिँ काट्नुपर्छ सबैलाई चाहिँ। तपाईँले यो जुन चाहिँ छ यो टक्क नकाटेकोहरू, यसलाई पनि मजाले यसरी काटेर, यसरी मजाले काटेर त्यहाँदेखि चाहिँ गाड्नुपर्छ है। गाड्दा चाहिँ 2 इन्ची जस्तो मात्रै गाड्नुपर्छ यहाँदेखि मुनि। हेर्नुहोस् है, मैले सबलाई अब तासेर त रेडी गरेको छु, सबै तासेँ हो। अब तासेर रेडी गरेको छु कि अब त्यसलाई गाड्नु मात्रै रहेछ है। र गाड्नु चाहिँ कति गाड्नुपर्छ भन्दा यसरी 2 इन्ची जस्तो मात्रै गाड्नुपर्छ है। 2 इन्ची भनेको त यो जति तासेको एरिया मात्रै। सपोज मैले यसमा गाडेँ अरे, यसलाई यसरी सिधा गाड्नुपर्छ हो। सिधा यसरी गाड्यो, यसरी सिधा गाड्यो 2 इन्ची जस्तो। त्यो जति पनि तासेको एरियामा त्यहाँबाट चाहिँ अब जरा आउनु पऱ्यो नि त। तासेको एरिया चाहिँ मजाले गाड्यो। गाडेपछि चाहिँ यसरी थिचिदिनुहोस्। यो साइडहरू हुन्छ नि, गाडेको साइड, किनभने चाहिँ पानी पर्दा हल्लिन्छ नि कोही बेला, किनभने यिनीहरू चाहिँ जे चिज पनि एकपल्ट सारेपछि चाहिँ हल्लिनु भएन नि त। हल्लियो भने चाहिँ त्यो जरा आउँदै गरेको फेरि मर्छ कि, अन्त चाहिँ हल्लिनु भएन। यसरी मजाले गाड्यो। यो चाहिँ तपाईँको फेरि पिङ्क कलरको है, यो चाहिँ अलिकति मिठो खाले। अर्को व्हाइटमा पनि हुन्छ, व्हाइट चाहिँ अब त्यस्तो मिठो लाग्दैन मलाई चाहिँ, पिङ्क चाहिँ अलिक मिठो लाग्छ कि, हेर्दा पनि दामी। यो चाहिँ पिङ्क कलरको। यसरी चाहिँ टक्कै गाड्नु पऱ्यो हो। हेर्नुहोस् है, मैले चाहिँ यसरी मजाले सारेँ हो, छवटामा चाहिँ मजाले सारेँ कि यसो गरेर। अब एकपल्ट सारेपछि पानी त हाल्नै पऱ्यो हो, किनभने अन्त चाहिँ पानी हाल्नु लागि पानी हाल्नु पऱ्यो। तर पानी चाहिँ यसमा चाहिँ अब डेली हाल्नु पर्दैन, किनभने चाहिँ अब क्याक्टस भेराइटी हो यो चाहिँ कि, त्यसले गर्दा एकदमै तपाईँले कोही कोही बेला हाल्दा भइहाल्छ।
तपाईँको एकदम त्यो पानी बसिरहनु पनि भएन जरामा कि एकदम अब। तर अब पानी अलिअलि त चाहिन्छै चाहिन्छ तपाईँलाई। यो चाहिँ फर्स्ट टाइम हालिदिएको, किनभने यो एकदमै बलुवा ड्राई छ नि त। अनि फर्स्ट टाइम चाहिँ मैले अलिकति ज्यादै हालिदिएको छु। त्यहाँदेखि बादमा चाहिँ अब 5-6 दिनमा एकपल्ट हाल्दा भइहाल्छ। फाइनल त यस्तो भएछ है, हेर्नुहोस् त, सबै मैले सारेँ हो। सारेर मजाले पानी पनि हालिदिएको छु हो। मजाले पानी हालेर चाहिँ छवटा चाहिँ यसरी सारेको छु। अब यसको नेक्स्ट अपडेट चाहिँ म तपाईँहरूलाई हप्ता दिन नभए 15 दिन बाद चाहिँ टक्क दिन्छु है। अब यसको हप्ता 15 दिनमा त अलिअलि जराहरू हान्छ होला हो, त्यहाँदेखि म दिन्छु नि तपाईँलाई। हवस् त, धन्यवाद।